आदरणीय दर्शकबिनहरू नमस्कार। सदा आज पनि हामी देश विदेशका मुख्य ठूला खबरहरूको साथमा तपाईको माझमा उपस्थित भइसकेका छौँ। पूरा जानकारीको लागि भिडियोलाई पूरा हेर्नुहोला र हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नछुटाउनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी अल बेल आइकन पनि थिच्नुहोला। र अब लागौँ आजका मुख्य ठूला खबरहरूतर्फ। आजको पहिलो खबर रहेको छ, करिब 6 महिनादेखि ठप्प रहेका लामो दूरीका सार्वजनिक बसहरू आजबाट गुड्ने भएका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 महामारीका कारण यातायात तथा हवाई उडान ठप्प भएका थिए। भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत चैत्र 11 गतेदेखि देशव्यापी लकडाउन सुरु गरेको थियो। लकडाउनसँगै बन्द भएका लामो दूरीका तथा अन्तर जिल्ला सञ्चालन हुने सार्वजनिक सवारी साधन बल्ल आजदेखि खुल्ने भएका हुन्। आजैदेखि आन्तरिक हवाई उडान समेत खुल्ने बताइएको छ। यातायात व्यवसायी र चालक महासंघको संयुक्त कार्यदलले हिजै विज्ञप्ति जारी गरी सबैलाई आजदेखि लामो दूरीका गाडी चलाउन अनुरोध गरिसकेको छ। साथै सबै चालक, सहचालक र यात्रुलाई सवारी साधनमा आवश्यक स्वास्थ्य सुरक्षा अपनाउन पनि आग्रह गरेको छ। चालक सहचालकले मास्क, पन्जा, सेनिटाइजर र सहचालकले फेस भाइजर अनिवार्य रूपमा प्रयोग गर्न भनिएको छ। यस्तै यात्रुलाई यात्रा अवधिभर मास्क लगाउनु पर्ने र सवारी साधनमा चढ्दा, ओर्लदा तथा खाजा खाँदा भिड नगर्न अनुरोध गरिएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले असोज 1 देखि लामो दूरीका गाडी सञ्चालन गर्न अनुमति दिने निर्णय गरेको हो। तर 50% अर्थात् सिट क्षमताभन्दा आधा यात्रु राख्न पाइने भने यात्रुले 50% बढी भाडा तिर्नुपर्नेछ। त्यसैगरी लागौँ अर्को खबरतर्फ। नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकमा को नियुक्त हुने भन्ने विषयले अहिले सडक तथा सामाजिक सञ्जाल भरिएका छन्। कार्यकाल सकिएर बिदा भएका कुलमान घिसिङ नै दोहोरिने संकेत ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले दिएको छ। बिहिबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अनन्तका स्वकीय सचिव दुर्गा चापागाईले यस विषयमा सामाजिक सञ्जालमा लेख्दै प्राधिकरणमा कुलमान नै दोहोरिने सम्भावना जीवित नै रहेको बताउनु भएको छ। उहाँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीका स्वकीय सचिव चापागाईका अनुसार मन्त्रालयको तर्फबाट प्रस्ताव तयार गरेर मन्त्री परिषदको कार्यालयमा दर्ता भइसकेको छ। यसबारे मन्त्री वर्षमान पुनले घिसिङ नै दोहोरिने सम्भावना जीवित नै रहेको बताउनु भएको छ। घिसिङलाई निरन्तरता दिनका लागि प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग परामर्श गरेर मन्त्री पुनले गत आइतबार नै प्रस्ताव अगाडि बढाइसकेको उहाँको भनाइ छ। उहाँहरू दुवैजनासँग सल्लाह गरेर आइतबार नै मन्त्रालयले निरन्तरताका लागि प्रक्रिया पूरा गरिसकेको थियो। सोमबारको बैठकमा यसबारेमा प्रधानमन्त्रीज्यूले केही चर्चा गर्नुभए पनि प्रस्तावको रूपमा आएन, मन्त्री पुनले भन्नुभएको छ। मन्त्री परिषदमा दर्ता भएको ऊर्जा मन्त्रालयको प्रस्ताव विचाराधीन छ। अध्ययनका लागि प्रधानमन्त्रीज्यूले केही समय लिनुभएको पनि हुन सक्छ। अहिले पनि प्राधिकरणमा कुलमानको पुनः नियुक्तिको सम्भावना जीवित नै रहेको छ। घिसिङको निरन्तरताको लागि प्रस्ताव तयार गरेर सोमबार अबेर विद्युतीय माध्यमबाट तथा हाल हार्ड कपी समेत मन्त्री परिषदको कार्यालयमा दर्ता गराइसकेको जनाएको छ। त्यसै गरी लागौँ अर्को खबरतर्फ। काठमाडौँ उपत्यकामा आज असोज 1 गतेदेखि सबै पसल र व्यापार खोल्न पाइने भएको छ। यसअघि तोकिएको बार र समयमा मात्र पसल खोल्न पाउने व्यवस्था हटाइएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना निकालेर यसअघि लगाइएको पसल खोल्ने समय र बार दुवै प्रावधान हटाइएको छ। काठमाडौँ उपत्यकाबाट बाहिर जाने र उपत्यकामा सवारी साधन प्रवेशलाई अर्को आदेश नहुँदासम्म खुल्ला गरिएको छ। तर सार्वजनिक तथा निजी गाडीमा जोड बिजोड प्रणाली भने अर्को व्यवस्था नभएसम्मका लागि कायमै राखिएको छ। यस्तै शैक्षिक संस्था सञ्चालन, गोष्ठी सभा सम्मेलनमा पनि रोक कायमी गरिएको छ। यस्तै सैलुन तथा ब्युटी पार्लर, सिनेमा हल र जिम, पब र स्पा पनि खोल्न पाइने छैन। भिडभाड हुने बाहेक अन्य व्यवसाय सुरक्षा मापदण्ड अपनाएर सञ्चालन गर्न दिने निर्णय भएकाले प्रशासनले जनाएको छ। यसअघि मन्त्री परिषदको बैठकले बिहिबारदेखि लामो दूरीका यातायात, होटल, रेस्टुरेन्ट लगायत व्यवसाय सञ्चालन गर्न दिने निर्णय समेत गरिसकेको छ। त्यसैगरी लागौँ अर्को खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीलाई जन्मदिनको अवसरमा शुभकामना दिनुभएको छ। आज परेको भारतीय प्रधानमन्त्री मोदीको जन्मदिनमा प्रधानमन्त्री ओलीले सुस्वास्थ्य र खुसीको कामना गर्दै ट्विट गर्नुभएको हो। प्रधानमन्त्री ओलीले ट्विटमा मोदीलाई मेन्सन गर्दै लेख्नुभएको छ, प्रधानमन्त्री श्री नरेन्द्र मोदीजी, तपाईँको जन्मदिनको सुखद अवसरमा यहाँलाई न्यानो अभिवादन। म तपाईँको सुस्वास्थ्य र खुसीका लागि शुभकामना व्यक्त गर्दछु। उहाँको ट्विट अङ्ग्रेजी भाषामा लेखिएको छ। उहाँले भारतीय समकक्षी मोदीसँग मिलेर काम गर्ने समेत उल्लेख गर्नुभएको छ। यसअघि भारतसँगको सीमा विवाद र नक्सायुक्तले उग्र रूप लिएपछि नेपाल भारत सम्बन्ध चिसिएको अनुमान गरिएको थियो। पछिल्लो समय दुवै देशका तर्फबाट कूटनीतिक पहल र संवाद हुन थालेको छ।
त्यसैगरी लागौँ अर्को खबरतर्फ। विगत 6 महिनादेखि बन्द रहेको चन्द्रागिरि केबलकार आजदेखि सञ्चालनमा आउने भएको छ। लामो समयदेखि बन्दाबन्दी र निषेधाज्ञाका कारण गत चैत 9 गतेदेखि बन्द रहेको केबल कारलाई स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालनमा ल्याउन लागि चन्द्रगिरी हिल्स प्रणालीका महाप्रबन्धक अभिषेक विक्रम शाहले विश्व स्वास्थ्य संगठन WHO र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी सबै मापदण्ड अनुरूप कम्पनीले केबलकार र रिसोर्ट सञ्चालनको तयारी गरेको जानकारी दिनुभयो। यात्रुलाई सामाजिक दूरी कायम गराउन प्रवेशद्वारदेखि हरेक ठाउँमा गोलो घेरा गराउने, मास्क, सेनिटाइजर र पन्जाको अनिवार्य व्यवस्था गरी प्रत्येक केबल कारमा आधा मात्र यात्रु राखेर सेवा प्रदान गर्न लागेको छौँ, उहाँले भन्नुभएको छ। त्यसैगरी लागौँ खेलकुद खबरतर्फ। इंग्ल्याण्ड विरुद्धको एक दिवसीय सिरिज अस्ट्रेलियाले जितेको छ। गैराती भएको अन्तिम एक दिवसीय क्रिकेटमा विश्व विजेता इंग्ल्याण्डलाई 3 विकेटले पराजित गर्दै अस्ट्रेलियाले 2-1 सिरिज जितेको हो। इंग्ल्याण्डले दिएको 303 रनको लक्ष्य अस्ट्रेलियाले अन्तिम ओभरमा 2 बल बाँकी छँदा 7 विकेट गुमाएर पुरा गरेको थियो। अस्ट्रेलियाको जितमा एलेक्स केरी र ग्लेन म्याक्सवेल दुवैजनाले शतकीय पारी खेले। केरीले 106 रन जोड्दा म्याक्सवेलले 108 रनको योगदान गरे। 73 रन बनाउँदा 5 विकेट गुमाएको अस्ट्रेलियालाई केरी र म्याक्सवेलले 212 रनको साझेदारी गर्दै जित दिलाउन मद्दत गरेका थिए। इंग्ल्याण्डका जोय रुट र क्रिस वाक्सले समान 2 विकेट लिए। टस जितेर पहिला ब्याटिङ गरेको इंग्ल्याण्डले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 302 रन बनाएको थियो। इंग्ल्याण्डका ओपनर जोनी बेयरस्टोले शतकीय पारी खेलेका थिए। त्यसैगरी लागौँ मौसम सम्बन्धी जानकारी। आगामी 3 दिन देशका अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुनी न्यून चापीय प्रणालीको प्रभावले आगामी शुक्रबारसम्म देशभर हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद वरुण पौडेलले बताए। उक्त अवधिमा राति तथा बिहानी पख बढी वर्षा हुने गर्दछ। यो मनसुन अन्त्य हुने पूर्वको क्रियाकलाप हो, मौसमविद पौडेलले भने। मनसुन अन्त्य हुने औसत समय सेप्टेम्बर 23 हो। यसलाई हेर्दा नेपालमा मनसुनको समय अब एक साता रहेको छ। हामी तपाईँ सामु यस्तै निरन्तर खबरहरूको साथमा उपस्थित फेरि पनि हुनेछौँ। त्यति दिनसम्मका लागि बिदा दिनुहोस्। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरी अल बेल आइकन पनि थिचेर राख्नुहोला। धन्यवाद। जय नेपाल, जय चन्द्र सूर्य।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.